नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मर बहादुर थापासँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। विद्यालय शिक्षा विधेयक अब अन्यल जस्तै बनेको छ। सरकारवाला सबै पक्षको माग सम्बोधनका लागि शिक्षा मन्त्रालय, शिक्षा स्वास्थ्य समिति उदार बन्दा विधेयक पारित हुनेमा अन्यल बढेको हो। अधिकांश विषयमा सहमति जुटेको भनिए पनि विधेयक अन्त्यमा केमा आएर रोकियो त लगायत विषयमा आज हामी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिका सभापति अम्मर बहादुर थापासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सभापतिज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अन्तत यो विद्यालय शिक्षा विधेयकमा ब्रेक लाग्यो नि, लास्टमा आएर के भयो, किन ब्रेक लाग्यो?
अब ब्रेक खुल्न लागिसक्यो
खुल्न लागेको के विषयमा चाहिँ यो सहमति नटुङ्गिँदाखेरि अब 15 गतेका लागि पनि यहाँले अब त्यत्रो सहमति गर्नुभएको थियो शिक्षक महासङ्घसँग होइन, अनि अब 15 गते पनि विधेयक पारित हुन सकेन।
हो,
अब आज आएर चाहिँ 21 गते हुँदैछ, कहिलेसम्म विधेयक पारित हुने के छ तयारी?
यो महिनामा सकिन्छ कि भन्ने छ। अब कुरा के हो भन्दा नि, एक त हाम्रो समितिको कारण भन्दा पनि यो सरकारको कारण र के अरे महासङ्घका कारणले रोकिएको छ, हाम्रा कारणले रोकिएकै छैन। हामीलाई काम गर्न देऊ, हामी जाने 5 दिनका दिन मैले जाने सबै कुरा बुझाउँछु। पहिले उहिलेदेखि तपाईँहरू सञ्चारको माध्यमबाटै भनेको छु मैले, उहाँहरूलाई पनि त्यही भनेको छु। एकदम जाने फ्रेसली हामीलाई काम गर्न दिएपछि म 4-5वटा बैठकमा सक्छु भनेर जाने भनेको। त्यो पटक पटक उहाँहरूले जाने रोकिरहने रोकिरहने रोकिरहने, ढिला डिले गर्दै जाने। अब कहिले सरकारले 3 दिन मागे नपुग्ने, 7 दिन मागे नपुग्ने, अनिश्चितकाल माग्नु पर्ने, फेरि जाने एक महिना करिब करिब 10 दिन जति त जाने सरकारले यो विधेयक ब्लक गरे।
एकपल्ट शिक्षा मन्त्रीज्यूले समय माग गर्नुभएको थियो, त्यसपछि लामो समय बैठक पनि बसेन होइन, अनि गत जेठ 31 गते आएर चाहिँ अब बैठक पनि बसेको थियो, त्यसपछि यता आएर के भइरहेछ?
जेठ 31 गते होइन हजुर, जेठको जाने असार 31 गते हो।
असार 31 गते हजुर।
जेठ 4 गते त मैले हाम्रो जाने समितिको बैठकमा प्रतिवेदन उपसमितिले बुझाएको थियो। त्यो प्रतिवेदन मैले 4 गते, त्यही जाने 4 गते नै मैले सबै मान्य सदस्यहरूलाई अध्ययन गरेर आफू जाने सबै कुरा मिले नमिलेको हेरेर जाने तत्काल जाने अर्को बैठकमा उपस्थित हुन भनेर उहाँहरूलाई एउटा रुलिङ गरेका थिएँ मैले। त्यही आधारमा फेरि उहाँले ठिकै छ भन्नुभयो। अब त्यो बैठकबाट त निर्णय अगाडि बढ्ने सम्भावना थिएन, कमसेकम प्रतिवेदन मान्य सदस्यहरूले अध्ययन त गर्नु पर्यो, समितिका मान्य सदस्यहरूले अध्ययन गर्नु पर्यो भनेर जाने 4 गतेको बैठकमा प्रतिवेदन सबै मान्यहरूलाई बुझाइयो। 7 गतेको बैठक गरियो। 7 गते बैठक गरिसकेपछि सभा मान्य मन्त्रीजीले जाने अब अहिले मलाई 5 दिनको म्याद चाहियो भन्नुभयो। 5 दिनको म्याद भन्दा 3 दिनको म्याद दियो। 11 गते बैठक बस्यो, उहाँले 7 दिन चाहियो भन्नुभयो। 19 गते चाहियो, अनिश्चितकाल चाहियो, अहिले तत्काल हामी तयार छैनौँ, हामीले सूचना नगरेसम्म बैठक नबोलाउनुहोस् भन्नुभयो। 31 गते पनि त्यस्तै भयो। त्यसै कारणले 11 गतेबाट बैठक कन्टिन्यू गरेर सो 15 गतेसम्म यो फाइनल गरेर जो टेबल गर्न नसके पनि हाम्रो निर्णय गर्ने काम सक्यौँ, अब जाने प्रतिवेदन बुझाउने बाँकी छ है भनेर जाने भन्ने कुरा तयारी गरेकोमा अब साथीभाइहरू, अब एउटा कुरा के छ भने मैले पटक पटक भन्ने गरेको छु, हाम्रो एउटा परामर्श समिति छ, परामर्शमा बरु जाने परामर्शमा बिहान बेलुका गरेर 10वटा बैठकमा बसेर सकेका छौँ हामीले। त्यसैले
अब यति दफाबार छलफल गर्दै हुनुहुन्छ, घनीभूत रूपमा छलफल पनि भयो होइन, एक खालको अब निष्कर्षमा झन्डै पुग्यौँ पनि भनेर भन्नुभयो, तर फेरि यहाँले सरकार र महासङ्घका कारण चाहिँ रोकिएको छ भनेर भन्नुभयो। किन सरकार र महासङ्घका कारण पनि होला नि त, किन रोकियो, के छ उहाँहरूको माग, के भन्नुहुन्छ उहाँहरूले?
त्यही त पहिला त्यसैले म तपाईँलाई कुरा गर्दै थिएँ, त्यसैले त्यसैले कुरा के थियो भन्दाखेरि यो 15 गते सकिने कुरा थियो। अलिकति हाम्रै बिचमा जाने अलिकति डिबेट भयो, भित्र परामर्शमा एउटा कुरा भयो, बाहिर एउटा कुरा भएपछि अब बैठक त्यसरी अझै पनि फेरि पनि परामर्श पुगेन क्या भनेर मैले बैठक स्थगित गरिदिएँ। त्यो 15 गते घोषणा हुन सक्थ्यो, 10 मिनट अब घोषणा गर्नलाई बढी लागे, बैठक बसेको 10 मिनटमा घोषणा गर्ने कुरा छ कि किन छ भन्दा सबै कुरा हामीले निर्णय गरिसकेका छौँ। अब अलिकति जाने त्यो कुराले अलि रोकियो। 16 गते 8 बजेबाट फेरि अर्को झमेलो आयो। नेपाली काङ्ग्रेसको सचेतकले अलि भएन यो जाने महासङ्घसँग छलफल गर्नु पर्यो भनेर जाने कुरा राख्नुभयो। अब त्यसपछि जाने अब हुँदैन भनेर जाने भनियो। अब परामर्शमा ल ठिकै छ, त्यसो भए जाने कुरा एजेन्डा यही हो भने शिक्षक महासङ्घहरूसँग मन्त्री र जाने सचेतकले भेटेर यही कुराको समर्थन कन्भिन्स गरेर आउनुहोस्। आधा घन्टा तपाईँहरूलाई समय भयो बसेर जाने, तपाईँ आधा दुई तिन घन्टा तपाईँहरू बस्नुहोस् भनेर 11:30 बजेबाट 2 बजे बैठक सारे हो। अब पछि आएर कुरा के बुझ्यो भन्दाखेरि महासङ्घको जाने एजेन्डालाई जो 60-40 को कुरा छ, त्यो आन्तरिक रूपले 60-40 को कुरा छ, महासङ्घका एजेन्डा काङ्ग्रेसले बोक्यो। अब काङ्ग्रेसको सभापतिजीले नै अब माथि सभापतिलाई भेट्न आउनुभयो, मन्त्रीजी र जाने सचेतकजी, उहाँहरूको निर्देशन लिनुभयो। पछि बैठकमा 4 बजे बैठक भयो, उहाँले मान्नुहुन्न, अब अहिले नगरौँ भन्ने कुरा भयो। अब त्यसपछि उहाँहरूको जाने मान्नु भएको छैन, बैठक स्थगित गर्ने प्रस्ताव राख्नुभयो फेरि मन्त्री र जाने सचेतकजीले। अनि मान्य सदस्यहरूलाई के हो त अब भन्नुहोस् भन्दाखेरि 22 जना सांसद पनि 21 जना कति हुनुहुन्थ्यो मलाई यकिन भएन। त्यसमध्येका सांसदले 17 जनाले बोल्दाखेरि आज पास गर्नुपर्छ, यसभन्दा दायाँ बायाँ गरिन्न, सभापतिले जाने काहीँनिर सम्झौता गरिस् भने खबरदार भनेर जाने मलाई जाने समितिले थ्रेट दिन सुरु गरे। मैले सबै कुरा सुनाएँ। अब के गर्ने त? अब कमसेकम सरकारको प्रमुख पार्टनरले जाने मलाई समय चाहियो भनेर भनेको छ, मन्त्रीले भनेको छ भने मैले त केही न केही त उपाय त निकाल्न पर्यो। त्यसैले अब ल ठिकै छ त मान्यज्यूहरूले एउटा कुरा के गरौँ भने अब तपाईँहरूको सबै कुरा सहमति भए। अब एउटा काङ्ग्रेसमा पनि त्यहाँ भएका 6-7 जना मान्यहरू सहमत छन्, यसमा सहमत छन्, उनीहरू लामो समयदेखि यसैमा छलफलमा छन्। अब सचेतक आएको दुईटा बैठक भयो, अब चाहिँ के अरे लाइन ल्याएर आउनुभयो भन्छन्। अनि त्यो हिसाबले उहाँहरू सचेतक मात्रै एक्लै रहनुभयो त्यहाँ। टोटल समिति
भनेपछि अहिले नेपाल शिक्षक महासङ्घको जुन माग थियो 60-40 को, त्यो चाहिँ यता कङ्ग्रेसले बोकिदियो, त्यही भएर अहिले अन्तिममा आएर रोक्यो।
रोकियो। तर अहिले फेरि काङ्ग्रेसले जाने त्यो कुरा सहमति निकाल्नु भएको छ।
के कस्तो सहमति बनेको छ?
फेरि अब ठिक छ, तपाईँहरूले गरेका कुरालाई हाम्रो सहमति नै भयो, शिक्षकहरूलाई हामीले सम्झाउँछौँ भनेर जाने। अब मलाई अस्ति मात्रै पूर्णबहादुर जाने हाम्रो उपसभापतिले जल अब अगाडि बढ्नुहोस् मान्यज्यू भनेर, सभापतिज्यू अब अगाडि बढ्नुहोस् भन्नुभएको छ। त्यसो भए हुनाले मैले भोलि बैठक राखेँ।
अनि अब अहिलेसम्म चाहिँ के कस्ता विषयमा सहमति जुटेको छ? सहमति जुट्न नसकेको विषय चाहिँ के हो?
सहमति मैले त्यो कुरा सुन्नु न, अहिले त सहमति थप घटका कुरा भोलि बिहान केही कुरा आयो भने चाहिँ कुरा गरौँला, नत्र अहिलेसम्म मलाई केही आएको छैन। र समितिको कुरा पनि के छ भने जे जे निर्णय भएको थियो प्रतिवेदन लक भइसक्यो, लक खुल्दैन।
हजुर,
यदि सहमति उहाँहरूले चाहिँ यसैमा सहमति गरेर आउनुभयो भने लक निर्णय हुन्छ, अब निर्णय हुन बाँकी केही छैन। यसैमा सहमतिका लागि तपाईँहरूलाई कति दिन चाहिने हो गर्नुहोस्, अन्यथा छलफलको लागि यो समितिको अर्को बैठक बस्दैन, निर्णय गर्ने मात्रै बैठक बस्छ भनेर समितिले लक गरेर एक लौटी एक स्वरमा सम्पूर्ण सदस्यहरूमा सचेतक बाहेक सबैको सहमति त्यही छ।
भनेपछि प्रतिवेदन लग भयो, अब त्यही प्रतिवेदन चाहिँ यता पारितका लागि लैजानुहुन्छ यहाँले।
हो हो हो।
भनाइ मात्रै हो कि गराइ पनि त्यही हुन्छ सभापतिज्यू?
तपाईँले अहिलेसम्म के ठान्नु भएको छ? सभापतिले समितिप्रति उत्तरदायी हुन्छ, म बाहिर कसैप्रति उत्तरदायी हुन्न। मैले समितिले सबै कुरामा सहमति गरेर अब आएर एकलौटी समिति भएर आयो भने पनि म त समितिप्रति उत्तरदायी हो नि। केही कुरा मेरा रिजर्भेसन कुरा होलान्, तर अब यो समितिले गरे निर्णय मैले पालना गर्दिनँ भने त म के को सभापति भएर होइन? त्यस कारणले मैले त नैतिक रूपले समिति एकातिर म एकातिर भएँ भने त नैतिक रूपले त्यो जाने समितिको सभापति त भइरहने मेरो नैतिकता हुँदैन। त्यस कारणले
विधेयकमा चाहिँ नयाँ नयाँ विषयहरू के कस्ता विषयमा चाहिँ निर्णय गर्नुभएको छ? जस्तो यहाँले त्यो इसिडीको थियो होइन, इसिडी विद्यालय शिक्षाको शिक्षकको,
इसिडीको विषयमा शिक्षक भन्न सकिया छैन। शिक्षक भन्नका लागि लडाइँ छ, त्यो एजेन्डा पनि त्यसैभित्र छ।
त्यसमा पनि त असहमति छ नि त अहिलेसम्म त होइन, सहमति त जनाएका छैनन् नि त।
अहिले त संसदको सबैको शिक्षक भन्नुपर्छ भनेर जाने समितिका सबै एकमुखमा हुनुहुन्छ।
सरकारले स्वीकार गरेका छैन त्यो कुरो।
अनि यसमा पनि त अब निर्णय त गर्नुभयो यहाँले, तर सहमति त बनेको रहेन रहेछ।
अरू संरचनामा ल्याइयो, यो ऐनले चिन्ने बनाइएको छ, त्यो एउटा कुरा त्यो गर्ने त काम त धेरै गरिएको छ। अब त्यहाँ जाने बाल विकास सहजकर्ता भनिएको छ, सहजकर्ता होइन बाल विकास शिक्षक भनौँ भन्ने समितिको भनाइ छ। अरू सबै कुरा टुङ्गिया छ। शिक्षक भन्न सकिँदैन अहिले, शिक्षक भन्न सायद सरकारलाई व्यवहार धेरै पर्छ, बाल विकास सहजकर्तै भनौँ भन्ने सरकार भनाइ छ। त्यसो भए हुनाले तपाईँहरूलाई जाने बरु जाने कर्मिक रूपले लागू गर्ने गरेर शिक्षक भनौँ कर्मी तत्काल सेवा सुविधाको हकमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनौँ भन्दाखेरि सरकार मानिरहेको छैन। भोलि अदालतमा जान्छन्, दुनियाँ भन्छन्, मलाई हामीलाई लफडा हुन्छ, अहिलेलाई यसो नगरौँ, भोलि जाने त्यो त्यही हिसाबले हामी अगाडि बढ्छौँ भन्ने जाने सबै सरकारको धारणा छ। त्यसमा त्यति अड्किया छ, त्यो सायद त्यो खुलिहाल्छ होला।
भनेपछि अब यो शिक्षक बाल विकास सहजकर्ता नै रहन्छ कि बाल विकास शिक्षक बनाउनुहुन्छ त यहाँले?
अहिलेसम्म बाल विकास सहजकर्ता छ, त्यसमा अब प्रयास अहिले पनि भइरहेछ। अब त्यसै कारणले ऐन जाने विधेयक अगाडि रोकिने कुरा हुँदैन, मानेनन् भने त्यो सहजकर्ता भएर अगाडि बढ्छ।
ठिक छ। अनि अर्को यो निजी विद्यालयको विषय चाहिँ टुङ्गियो, कम्पनीका रूपमा राख्ने कि के कस्तो छ अहिलेको त्यहाँ?
टुङ्गियो। कम्पनी खोलेकालाई जाने अहिलेसम्म जे जस्ता छन् त्यसै जाने सार्वजनिक गुठीमा जान चाहनेलाई केही सेवा सुविधा दिएर यी सेवा सुविधा प्राप्त गर्ने छन् भनेर सेवा सुविधा सहित लेखेको छ। सार्वजनिक गुठी जानलाई खुल्ला गरिएको छ। अब सेवामूलक हुनेछन्, लोकतान्त्रिक के अरे लोक कल्याणकारी रूपमा अब कर्मिक रूपले जाने नाफा रहित भएर अगाडि बढाइनेछ भन्ने छ।
अब भनेपछि त्यो इसिडीको पनि लगभग अब टुङ्गिने जस्तै देखियो। अहिलेसम्म नटुङ्गिएको अलिकति लफडा भनेको चाहिँ शिक्षक पदपूर्तिकै विषय रह्यो होइन त?
हो, शिक्षक पदपूर्तिकै विषयमा अवश्य अहिले त त्यो विषयमा पनि जाने मैले हिजो कता कता शिक्षक साथीहरूको कुरा सुनेको थिएँ। अब एउटा शिक्षकलाई बाहिर पठाइयो भने चाहिँ हामी सडकमा जान्छौँ भन्छन् होइन। अब हिजोका चाहिँ अस्थायी राहत जाने के अरे करार सबै शिक्षकलाई शिक्षक कायम गर्नु पर्यो, एउटै डालोमा हाल्नु पर्यो भन्छन्। साथीभाइहरू आन्दोलन त्यस्ता छन्, स्वतः थाहै गरिदेऊ भन्ने आन्दोलन गर्छन्। यहाँ पहिला कसरी जागिरी पाऊँ, जागिरी पाइसकेपछि अर्को मान्छे जागिरी खाने छँदै छैन, मै मात्रै हुँ, मैले पाउनुपर्छ, म पास भए पनि खानुपर्छ, फेल भए पनि खानुपर्छ भन्ने मानसिकताले शिक्षा बिग्रिया छ। यो शिक्षा जसले जेसुकै बनाउन्, जसले जे आन्दोलन गराउन्, यो शिक्षालाई पश्चगमनमा जाने कुरा त समिति सभा एकलौटी भयो भने पनि म यो समितिमा नैतिक रूपले बाहिर बसेर तपाईँहरूलाई पत्रकारलाई बोलाएर यो मान्छेहरूले यो जाने विधेयकलाई अग्रगमन जान दिएन नै भनेर घोषणा गरेर म त बाहिरिने हो। त्यसैले
त्यही त, अब यत्रो प्रयास गरिसक्नुभयो यहाँले होइन, दिएको समय सीमा पनि घर्किसक्यो, 15 गते पनि घर्किसक्यो। अब कहिले आउँछ भनेर शिक्षकले आन्दोलन पनि गर्ने तयारी गरेका छन् फेरि।
मैले गरेको शिक्षक महासङ्घ लागि हो। त्यस बेला पनि मैले गर्दैन भनेको चाहिँ नि सभापतिले सही नगरेसम्म हामी आन्दोलन रोक्दैनौँ भन्नुभयो। यो कानुन बनाउने जिम्मा सभापतिको हो भन्नुभयो। अहिले कानुन बनाउन दिनुहुन्न। त्यस बेला असंसदीय काम गराएर मेरो बदनाम गराउने प्रयास गर्नुभयो। तर पनि मेरो त कुरा त प्रष्ट थियो। त्यस बेला पनि मैले जेसुकै नैतिकताको आधारका कुरा त त्यो अलग कुरा हुन्, तर यो देशका 12-13 लाख विद्यार्थीका लागि पनि जाने छिटोभन्दा छिटो यो आउँछ भने म सही गर्न तयार छु। मेरो सहीले नरोकियोस् यो 12 लाखको भविष्य भनेर ठोकिदिएँ मैले। त्यो आलोचना पनि खाएँ, आम रूपले जाने कसैको समर्थन खाएँ होला। समितिमा त नगर्नु भन्ने थियो, वास्तवमा असंसदीय काम गर्न आउने गर्दा पनि गरियो। तर उहाँहरूले नै अट्काएका अट्काए अट्काएका अट्काए, यो भएन ऊ भएन, यो भएन, मान्दैनौँ, आन्दोलन गर्छौँ, आन्दोलनका धम्की। अब त आन्दोलन गर्ने हो भने त अहिले त मसँग त शिक्षक टोटल शिक्षक साथीहरू के भन्छन् भने यसभन्दा पछाडि हट्नुभयो भने खबरदार, को आन्दोलन गर्छन् त्यस बेला हामी हेर्छौँ, कसलाई बोलाउँछन् तिनलाई बोलाएर आन्दोलन गर्छन्। शिक्षकहरू हामी आन्दोलनमा अब सहभागी छैनौँ, यो महासङ्घप्रति हामी यदि यसै गर्ने हो भने महासङ्घलाई पनि हामी छोड्छौँ भन्छन् होइन।
ए भनेपछि यहाँले शिक्षकहरूको राय पनि बुझ्दै हुनुहुन्छ।
अहिले
अहिलेको जुन यहाँले विधेयकमा भएको व्यवस्था जुन गर्नु भएको छ त्यसमा चाहिँ शिक्षकहरूले सहमति जनाउनु भएको छ।
बुझिरहेको मैले शिक्षकहरू विद्यार्थी आन्दोलनमा कुरा सुन्नु न, विद्यार्थीहरू आन्दोलनमा आउँछौँ, तपाईँहरूले जाने ती पुराना मान्छेहरूलाई मात्रै जागिरी खुवाउने, 20 वर्ष खाएर त रिटायर्ड लाइफ गर्नुहोस्, के के सेवा दिएर पठाउनुहुन्छ पठाउनुहोस्, यो खुल्ला गर्नुहोस्।
गर्नुहुन्न भनेपछि अब 100% खुला गर्नु भएन भने भनेर शिक्षक विद्यार्थी सङ्गठनकाले धम्की दिइरहेको छ।
नयाँ पनि आउनु पर्यो नि त, नयाँले पनि चान्स पाउनु पर्यो नि त।
नयाँले चान्स पाउनु परेन, नयाँ विधिको शिक्षा ल्याउँछु भन्ने पुरानालाई थेगिराख्ने भनेर नागरिक समाजको आवाज आइरहेछन्, विद्यार्थीको आवाज आएर विद्यार्थी त आन्दोलनमा आउने घोषणा विद्यार्थीले पनि गरिसक्यो।
भनेपछि अब के हुन्छ त? यता शिक्षक पदपूर्ति चाहिँ के छ, आन्तरिकबाट 40 अनि बाँकी खुलाबाट गरिने नै व्यवस्था हुने हो?
आन्तरिकबाट 60 जाने खुल्लाबाट 40 त अब त्यो अरू विद्यार्थीले आन्दोलन गर्छु भने पनि मेरो एउटा प्रतिबद्धता हो, हाम्रो समितिको एउटा प्रतिबद्धता हो। त्यो प्रतिबद्धता त पुरा गर्नै पर्यो। शिक्षकहरूसँग पनि सरकारले पटक पटक सम्झौता गरेको छ, सरकारले पनि त्यो प्रतिबद्धता चाहे पुरा गर्नुपर्ने भावनाले पनि यो हाम्रो बाध्यता हो। भोलि जाने अब मलाई त लाग्छ जाने 80% त खुलै हुन्छ हजुर, त्यो 40 भन्दा मात्रै हो।
हुन्छ सभापतिज्यू, हामी कार्यक्रममै छौँ, यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु।
अहिले
हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु। आज हामी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्मर बहादुर थापासँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। श्रोता यहाँलाई फेरि पनि स्वागत छ। आज हामी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्मर बहादुर थापासँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। सभापतिजी, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। आज हामी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्मर बहादुर थापासँग पछिल्लो समय यो शिक्षा विधेयक कहाँसम्म पुग्यो, किन चाहिँ रोकियो, असार 15 गतेका लागि समय सीमा तोकिएको थियो, असार 15 गते हामी पारित गर्छौँ भन्ने खालको एक खालको उहाँले कमिटमेन्ट जनाउनु भएको थियो। तैपनि पारित हुन नसकिसकेपछि अहिले पछिल्लो समय शिक्षक महासङ्घले पनि अब आन्दोलन गर्ने तयारी चाहिँ गरेका छौँ है भनेर हामीलाई सूचना प्राप्त भएको थियो। हामी चाहिँ सोही विषयमा आज हामी कुराकानी गरिरहेका थियौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। हामी टेलिफोन सम्पर्कमा चाहिँ उहाँलाई स्थापित गर्ने प्रयासमा छौँ। हामीलाई धेरै श्रोताले जिज्ञासा पनि टिपाउनु भएको छ। यो शिक्षा विधेयकको कुरा गर्दाखेरि एकदमै यो पछिल्लो समय चाहिँ पेचिलो बन्दै गइरहेको छ यो शिक्षा विधेयक। अघि हाम्रो कुराकानीका क्रममा सभापतिज्यूले भनि नै हाल्नुभयो, हामी लगभग सहमतिमा पुगिसकेका थियौँ, तर अब कांग्रेसका सचेतकले आएर चाहिँ केही विषयहरू राख्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब सुन्नु पनि पर्यो। यता अब सरकारमा रहेको दलको सचेतक अनि त्यसपछि महासङ्घले अगाडि सारेको विषय उहाँले अगाडि ल्याएर हामी समक्ष समितिमा राख्दाखेरि हामी केही दिन अल्झेका हौँ भनेर भन्नुभयो उहाँले, होइन। अब यो लगभग यो सहमति नजिक पुगेको विषयवस्तुलाई चाहिँ नलम्ब्याउँदै राम्रो होला। अब 60-40 को पदपूर्तिको व्यवस्था पनि अहिलेसम्म यसो हेर्दाखेरि यो चाहिँ शिक्षककै पक्षमा देखिन्छ। हाम्रो आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा फेरि पनि आइसक्नु भएको छ। सभापतिज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। यहाँले त सम्पर्कै टुटाउनु भएछ नि त बिचमा।
कोसँग
हामीसँग कार्यक्रममा मैले यहाँलाई सम्पर्कमै रहिदिनु होला भनेर भनेको थिएँ।
टुटाएको होइन, तपाईँले टुटाउनु भयो, त्यो फोन गरेँ फेरि।
ठिक छ।
आज सबै गल्ती तपाईँहरूको, मेरो होइन। म त स्ट्यान्ड बाई छु आज।
अनि हामीलाई चाहिँ श्रोताले पनि जिज्ञासा टिपाउनुहुन्छ, त्यो जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म।
त्यो
सुनसरीबाट श्याम खतिवडा हुनुहुन्छ, उहाँले सरकार र महासङ्घ बीचको सम्झौता अनुसारकै विधेयक ल्याउँदा के बिग्रिन्छ भनेर सोध्नु भएको छ यहाँलाई।
सरकार र जाने महासङ्घका बिचको जाने सम्झौतालाई हामीले कार्यान्वयन गरेका छौँ। जस्तो जस्तो छ कानुन बनाउँदाखेरि सरकारले सम्झौता बनाएर त्यही कानुन लागू गरे भइगयो नि। सर कानुन किन बनाउनु पर्यो? कानुन बनाउँदा त अलिकति गम्भीर रूपले सम्झौताका बिचमा जाने र जाने सरकार र अलाहरूको बिचमा छलफल हुन्छ नि। त्यस कारणले सरकारका र जाने उसको गर्दाखेरि बाहिरबाट खुला रूपले जो अलिकति राम्रो अध्ययन गरेका टिचरहरू जाने विद्यार्थीहरूले अवसर पनि त दिन पर्यो नि। हामीले 42,000 दरबन्दीमा कमसेकम 20% 40%ले त जाने अवसर प्राप्त गर्नु पर्यो नि। के पढे लेखाहरूलाई खाडीमा जाऊ, हामी सधैँभरि छेकिरहन्छौँ भन्ने उहाँहरूलाई बिदा गर्दाखेरि पनि त्यत्तिकै गर्ने भने फेरि पेन्सन सरहकै जाने अथवा जाने उपदान सरहकै जाने गोल्डन ह्यान्डसेक 15-20 लाख रुपियाँ लिएर घर जानुहुन्छ त केही गरी खाने त सरकारले त्यो पनि वातावरण उहाँहरूलाई बनाउने भन्ने कुरामा हामीले ऐनले व्यवस्था गरिदिइरहेछ त।
हजुर, अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट मुक्ति दाहाल, उहाँले चाहिँ तपाईँहरू भागबण्डामै मात्र किन अल्झिनु भएको भनेर सोध्नु भएको छ। एकदम सठिक जवाफ दिनुहोला।
हामी भागभन्डामा कसैको भागभन्डामा छैनौँ। इमान्दारीपूर्वक शिक्षालाई कसरी सुधार गर्ने, शिक्षालाई गुणस्तर कसरी बनाउने, शिक्षालाई आत्मनिर्भर कसरी बनाउने, हाम्रो लक्ष्य त्यति हो। भागभन्डा र जाने स्वार्थ समूह त्यहीँ त्यतैतिर छन्। हामी त्यसैले ती स्वार्थ समूह र सरकारवालाले जे जे भन्छन् त्यही गर्न सके संसदले गर्ने निर्णय हो। त्यो सरकारले जे जे गर्छ त्यही गर्नलाई सरकारले गर्ने हो। संसदले त संसद आफ्नो तरिकाले अगाडि बढ्छ। देशप्रतिको उत्तरदायित्व सरकारले त्यसो बेला आन्दोलन गरे बेला बाध्य भएर गरे, हामीले बाध्य भएर सम्झौता गरे होइनौँ नि, हामीले गरेका छैनौँ नि सम्झौता। तर पनि सरकारको कुरा यसो आएको छ, सरकारवालालाई अन्याय भएको छ भनेर त्यसलाई अहिले यो विधेयक नै शिक्षा विधेयक होइन, शिक्षक विधेयक भएको छ। विद्यार्थीप्रतिको उत्तरदायी कसैले नदिने अनि सारा कुराहरू कसैले आउनु पाउनु पर्ने सेवा सुविधाका कुरा मात्रै गर्ने, सेवा सुविधा त दिइसकियो त शिक्षकलाई, जाने निजामतीभन्दा 1-10 रुपियाँ भए पनि बढी बनाऊ भन्दाखेरि जाने निजामती सरह भए हुन्छ भनेर सम्पूर्ण सेवा सुविधाले अहिले शिक्षकहरूलाई सम्पन्न गराइएको छ। किन गराइएको भन्दा शिक्षकहरूलाई सेवा सम्पन्न गराउने हो भने शिक्षकको गुणस्तर जाने सुधार गर्नका लागि र विद्यार्थी असल बनाउनलाई शिक्षक असल बन्नुपर्छ भन्ने मान्यताले यो सेवा सुविधालाई जाने व्यवस्था गरिएको हो। त्यसै कारणले साथीभाइहरूले यो कुरालाई बुझेर पहिलो कुरा हामीले यो शिक्षामा यत्रो लगानी गरेको कसका लागि हो? देश नागरिकका लागि हो, कुनै व्यक्तिका।
हुन्छ सभापतिज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले समय दिनुभयो यसका लागि धन्यवाद।
Thank you हजुर, thank you, धन्यवाद।
आज हामीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्मर बहादुर थापासँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।